गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने, सीधा भाषा यही।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
भोलि गणतन्त्रवादीको आन्दोलनमा जानेहरूले केका लागि जाने हो?
के को लागि जाने त?
जस्तो केका लागि जाने? वाइट बडीमा घोटाला गरेको पचाउनका लागि जाने, मेलम्चीको घोटाला पचाउन जाने, गिरिबन्धुको घोटाला पचाउन जाने, क्यान्टोनमेन्टको घोटाला पचाउन जाने, भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्ने, यी नेताका छोराछोरी सबै अमेरिका पढाउनका लागि जाने, अनि ठाउँ ठाउँमा छोटे राजा भएर लुटेर लुट धन्दा पचाउनलाई जाने। र यो देशमा 1 खर्ब वैदेशिक ऋण थिएन, 26 खर्ब वैदेशिक ऋण भयो, त्यो ऋण ल्याएर घिच्न जाने। त्यति मात्र होइन, अपराधीलाई बचाउन जाने, गुन्डागर्दी गर्न जाने, तस्कर गर्न जाने, देशको सिमाना बेच्न जाने। त्यति मात्रै होइन, यो देशलाई आज यो देशमा रोजगारी नभएर एक वर्षमा 7 लाख युवाहरू विदेश जान्छन्। त्यो विदेश गएको ठिक हो भनेर यी गणतन्त्रवादीहरू आन्दोलनमा जाने, भोलिको आन्दोलनमा त्यहाँ जानेहरू त्यही समर्थनमा जाने।
भनेको गणतन्त्रवादी दलहरूमा
अनि सुन्नु, 44वटा उद्योग बन्द गरेर बेरोजगारी सिर्जना गर्न जाने, देशमा सुशासन कायम गरेर बन्द गरेर अदालतमा न्यायाधीशलाई पैसा खुवाएर न्याय लिन जाने, निशुल्क उपचार पाउन नजाने, अनि यी नेताका छोराछोरीलाई ठुलो ठुलो पदमा र विदेशमा गएर पैसा लुकाएर कुम्ल्याएको सही हो भनेर भोलि गणतन्त्रवादीको आन्दोलनमा जनता नभई भेडा जाने, सीधा भाषा यही।
भेडा मात्रै जान्छन् भोलि।
नत्र गतिलो मान्छे को जान्छ? जस्तै के भयो त? ल भन्नुहोस्, या सुन्नु हो, 1 लाख भेडाहरू उतार्नुहुन्छ उहाँले, केही गाह्रो छैन।
1 लाख कार्यकर्ता उतार्छु भनेर उहाँले दाबी गरिराख्नु भएको छ ज्ञानेशले।
किनभने तपाईँ सोध्नुहोस् न पहिला के का लागि जाने भन्नुहोस् त। यिनीहरूलाई 16 वर्ष जनताले दिएको हो कि होइन? जनताले हिजो तिमीहरू युद्ध गर्दाखेरि सही हुन्छ भनेर गाउँ गाउँमा जनताले माओवादीका साथीहरूलाई घर घरमा गएर रोटी खुवाएर ल्याएको हो कि होइन? भात खुवाएको हो कि होइन? आज नेपाली आमाका गरिब सर्वहाराका छोराछोरीहरू उताबाट माओवादी पक्षबाट होस् चाहे सत्ता पक्षबाट को मर्यो, त्यो प्रहरी को हो? सर्वहाराको छोरा हो कि होइन? अरबपतिको छोराले प्रहरीमा जागिर खान्छ, अरबपतिको छोराले नेपाली सेनाको सिपाहीमा जागिर खान्छ, तिनीहरू मारिए कि मारिएनन्? त्यो जनमुक्ति सेना को हुन्छ? कोही अरबपतिको र प्रचण्डको छोरा या देवगुरुङको छोराहरू हुन्छन् त्यहाँ? त्यहाँ रामबहादुर थापा बादलका छोराहरू हुन्छन्? त्यही गरिबको छोरा हुन्छ। दुईजना गरिबका छोराछोरी मारेर फेरि एउटा टाउको मूल्य तोक्ने र टाउको मूल्य तोकाइ पाउनेहरू सँगै मिलेर यो देश 16 वर्षसम्म लुट्या हो कि होइन? माओवादी मात्रबाट मात्रै 3 पटक प्रचण्ड, 1 पटक बाबुराम, 4 पटक त प्रधानमन्त्री बनिसके, 82 जना त यिनीहरूको मन्त्री बनिसके। प्रदेशमा कति सरकार छ यिनीहरूको, स्थानीयतामा कति सरकार छ, एकजना मान्छेलाई यिनले रोजगारी दिन सकेका छन्? आज एक वर्षमा 7 लाखभन्दा बढी युवाहरू विदेश जानुपर्छ। अनि विदेश जानका लागि यो कुरा सही हो, देशलाई कङ्गाल बनाउनका लागि त्यो समर्थनमा जाने भोलि त्यहाँ त मान्छे जाँदै जान्न, स्वतन्त्र नागरिक जान्न, सिर्फ सीमित पैसामा बिक्री हुने, सीमित आफ्नो निजी स्वार्थमा फाइदा लिने मान्छे मात्र त्यहाँ जाने हो। के का लागि जाने ल भन्नुहोस्? नेपालको पस्मिना सबै बन्द गराए यिनीहरूले, बन्द गराए गराएनन्? आज बेल्चा हान्न जानुपर्छ दुवै कतारमा। गोर्खाली टायर बन्द गराए गराएनन्? आज त्यहाँ बेल्चा हान्न जानुपर्छ। जनकपुर चुरोट कारखाना बन्द गराए गराएनन्? आज मुख्यमन्त्री कार्यालय खोलेका छन्। अनि त्यही बचाउन जाने। अनि यिनीहरूले वीरगञ्ज चिनी मिलदेखि लिएर सारा यिनीहरूले यी दलहरूले मासे कि मासेनन्? नेपालका 44वटा उद्योग संस्थानहरू यिनीहरूले बन्द गरे। त्यो बन्द गरेको सही हो। विदेशमा गएर बेल्चा हान्नुपर्छ, एक वर्षमा 7 लाख युवा विदेश जानुपर्छ, 16 वर्षमा 14,216वटा लास फिर्ता आउनुपर्छ भनेर त्यो आन्दोलनमा जाने। 16 वर्षमा त यो देश यिनीहरूको जिम्मा दिया हो त। जनताले तिनलाई पटक पटक प्रधानमन्त्री बनायो त। स्वयं माधव नेपाललाई चुनाव हारे पनि प्रधानमन्त्री बन्नुभयो, खै के गर्नुभयो त्यो देशमा? प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो?
तपाईँले भनिराख्नु भएको छ पैसा,
82 जना त माओवादीका मन्त्री नै बने यो 16 वर्षमा, 82 जना। के भयो त?
जस्तो कि तपाईँले भन्नुभयो गणतन्त्रवादीहरू पैसा
अनि के भने यो गणतन्त्र होइन, लुटतन्त्रवादीहरू। हामीले गणतन्त्रको विरोध गरेको होइन, लुटतन्त्रको विरोध गरेको हो। ल के का लागि आउनुहुन्छ? ल सबैजना जनार्दन शर्माका पछाडि पछाडि आउनु होला तपाईँ। के का लागि? उहाँको छोरीलाई अमेरिका पढाउनलाई। त्यही होइन तपाईँहरूको नारा? के का लागि? के का लागि? जो जो त्यहाँ कमान्डर छन् यिनका छोराछोरी सबै विदेश पढ्छन् होइन?
भनेको राज संस्था आयो भने चाहिँ यी सब समस्याहरू चैट हुन्छ।
हामीले राज संस्थाको मात्र कुरा गरेका छैनौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ। जनताबाट गयौँ भने युवा मान्छेहरू यो देशको प्रधानमन्त्री बन्छ भने 2 कार्यकालभन्दा बढी खाना नपाउने व्यवस्था गर्छौँ। अनि यी बुढा नेताहरू घरमा गएर सुतेर बस्छन्। प्रदेश संरचना हामी पाल्न सक्दैनौँ। आज उपर खर्चिलो भइसक्यो। 26 खर्ब वैदेशिक ऋण छ आज हाम्रो, सार्वजनिक ऋणहरू छ होइन?
नवराज सुवेदीले त राजाले नै नियुक्त गर्छ प्रधानमन्त्री भन्नुभएको।
होइन होइन, यहाँ सुन्नुहोस्, अब 26 खरब हाम्रो के छ अहिले वैदेशिक ऋण छ। यो प्रदेश संरचना पाल्दा पाल्दै त्यो हामी खारेज गरेर त्यो पैसा बचाएर उद्योग कल कारखाना खोल्न चाहन्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउन चाहन्छौँ। अहिले संसदमा आज हेर्नुहोस् त, संसद अवरुद्ध छ। संसदको काम भनेको कानुन बनाउने हो, तर अहिले संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्थाका कारणले गर्दा सरकार संसदसँग जोडिन थाल्यो। त्यही भएर जनताका कानुन र नियम बन्न पाएनन्। संसद संसद जस्तो हुन्छ, कार्यकारी प्रधानमन्त्री जनताबाट आउँछ र यो राष्ट्रपति व्यवस्थाले दुईवटा छिमेकी राष्ट्रको तरुलको बीचमा भएको देशलाई अन्तर्राष्ट्रिय मापदण्ड र साझा राष्ट्रिय एकता कायम गर्न सक्दैन। त्यसमा राष्ट्रपतिको ठाउँमा राजा राख्छु भन्ने हो। यो हिसाबले हामी अगाडि बढ्ने हो।
भोलि तीन कुनेमा बढी बहुलता देखिन्छ कि भ्रिकुटी मण्डपमा के छ?
यो मैले आज काउन्टर दिएरै आएको, दिएरै गएको, चुनाव जितेरै आएको, यसो दुई मात्रै छैनन्।
तपाईँले चाहिँ काउन्टर दिन सक्नुहुन्छ गणतन्त्रवादी दललाई?
सडकबाट पनि दिइरहेको छौँ, संसदबाट पनि दिइरहेको छौँ, निर्वाचनबाट पनि दिइरहेको छौँ।
भोलिको भिडले चाहिँ देला कि नदेला?
दिन्छ, त्यसमा दुई मात्रै छैन।
कति जति अपेक्षा राख्नु भएको छ तपाईँले?
अपेक्षा कति भन्ने कुरा घर घर सब मान्छे आउँछ, तपाईँले हेरिराख्नु भएको छ नि।
नेपाली नागरिक उर्लिन्छन्।
खै त अस्ति राजा आउँदाखेरि त स्वागत गर्न जाँदाखेरि आउनुभयो त। तपाईँले जस्तै नेपालको इतिहासमै तपाईँले कोही मान्छे एयरपोर्टबाट आउँदाखेरि त्यसरी राष्ट्रिय झन्डासहित स्वागत गरेर कहिले देख्नु भएको थियो?
उहाँले त भन्नुभयो पैसा तिरेर आए भनिराख्नु भएको छ।
कसले?
गणतन्त्रवादी दल नेकपा एमाले भनिरहेको छ ठाउँ ठाउँमा, कङ्ग्रेसले भनिरहेको छ,
क्यान्टोनमेन्ट घोटाला चाहिँ हामीले, क्यान्टोनमेन्ट घोटाला हामीले गरे हो, बालुवाटारको जग्गा बेचेर हामीले खाइदिया हो, माधव नेपाल र प्रचण्डले खाएका होइनन्, त्यही भएर हामीसँग पैसा छ, त्यही भएर ल्यायो।
माओवादीले भनिरहेको छ। 5000 मात्र थियो अरे अस्ति, 5000 थियो अरे।
त्यो जसले जति भनन्, कुण्ड कुण्ड पाण्ने मुण्ड मुण्ड, कुन व्यक्ति कति आए भन्ने विषयवस्तु महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण अब यो देशमा के आवश्यकता छ त्यो महत्त्वपूर्ण हो।
तर भोलि त साफको लडाइँ पनि।